खुल्ला राजनीतिबाट संसदमा प्रवेश गरेका सांसदको काँधमा विकास निर्माणको साथै नागरिकले गर्ने अपेक्षासँगै संसदीय प्रक्रिया र त्यसभित्रका अभ्यासलाई कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। कानून निर्माणदेखि सरकारको काम कारवाहीमाथि निगरानी र जनताका आवाज संसदमा उठाउने दायित्वलाई थप प्रभावकारी बनाउन संसदीय अभ्यास र अनुभव जरुरी हुन्छ। यही आवश्यकतालाई महसुस गर्दै संसद सचिवालयले सांसदहरूका लागि अभिमुखीकरण तालिम सञ्चालन गरेको हो। अभिमुखीकरणमा संविधान, संसदीय प्रक्रिया, विधेयक निर्माण, संसदीय समितिको भूमिका, बजेट प्रक्रिया, आचार संहिता तथा सांसदको जिम्मेवारीका विषयमा जानकारी दिइएको थियो।
कस्तो सहज ढङ्गमा र साथसाथै यसलाई कसरी व्यवस्थित गर्ने, कसरी आफूलाई क्यारी गर्ने र कुन विषयको कुन शाखामा जाने भन्ने कुराहरूको धेरै जानकारी दिनुभएको छ। तर मलाई लाग्छ कि यो कार्यक्रम चाहिँ अलिकति अगाडि भइदिएको भए हुन्थ्यो।
विभिन्न त्रुटि भइरहेछ नि बिचमा। अब हामी पहिलो अभ्यासमा छौँ, हामी धेरै कुरा सिकेकै छैनौँ। त्यो विधेयक कहाँ गएर दर्ता गर्ने होइन, उहाँ के अरे उसबाट दलबाट म्यासेज आउँछ, अनि यहीँबाट पनि सचिवालयबाट पनि आउँछ, संसद सचिवालयबाट आउने बित्तिकै त्यो सिस्टमै थाहा भएन क्या, त्यो विधेयक चाहिँ पेस गर्दा कसरी गर्ने होइन, कुन माध्यमबाट गर्ने, कहाँ गएर गर्ने।
संसदीय भूमिका कस्तो हुने, सांसदको भूमिका कस्तो हुने, यो व्यवस्था टिकाउने सन्दर्भमा, यो व्यवस्थालाई मजबुती बनाउने सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न संसदको र सांसदको भूमिकालाई अझै यसको दायरालाई फराकिलो पार्नको लागि, यसको महत्त्वलाई अझै बढाउने सन्दर्भमा चाहिँ
मानवीय जीवनमा सिक्ने सिकाउने कुरा भनेको चलि नै रहन्छ। त्यसै अन्तर्गत पक्कै पनि हामी धेरैजना चाहिँ नयाँ मान्यहरू हुँदै गर्दा, संसदीय अभ्यासमा हामी सिकारु हुँदै गर्दा यो अभिमुखीकरणले चाहिँ इँटा थप्ने काम गरेको छ जस्तो लाग्छ।
सरकारी टिमहरू होइन, मर्यादा पालकको कुराहरू भयो, जस त्यो सिस्टमभित्र आउने जति टिम छ त्यसले आफ्नो आफ्नो कार्य राम्रो तरिकाले गर्यो भने प्रभावकारी रिजल्ट चाहिँ हामी ल्याउन सक्छौँ। यहाँसम्म कि कसरी बोल्ने भन्ने कुराहरूको पनि जुन आयो नि त, यो कुरा राम्रो लाग्यो मलाई।
संसद कसरी चलाउने, त्यसपछि गएर जनताका आवाजहरूलाई कसरी उठाउने, संसदमा हामीले कसरी बोल्दा जनतालाई फाइदा हुन्छ भन्ने कुरा धेरै कुरा फिलिङ गराएको छ।
आफूलाई जिम्मेवार, जवाबदेही महसुस गरिरहेका छौँ र यो पुस्ताले नगरे अब कुन पुस्ताले गर्ने भन्ने सवाल पनि रहन्छ र हामीलाई अब राम्रो गर्नुको अर्को विकल्प छैन। हामी एकदम जिम्मेवार भएर सोचिरहेका छौँ, गरिरहेका छौँ।
हुनुपर्ने कुराहरू भएको छ, जसले सिक्नुपर्ने हो अलिकति फेरि त्यहाँले सिकाइको कमी पनि भयो कि होइन, सिक्नै पर्ने चाहिँ कुरा चाहिँ हो यो सबैले। अब यो सिक्दै गर्दा संसदीय अभ्यासका नयाँ कुराहरूलाई पनि यसलाई चाहिँ लिन सकिने भएको हुँदाखेरि राम्रो छ, यो राम्रो कुरा हो।
प्रतिनिधि सभाको भूमिका केवल संसदमा उपस्थित हुने मात्र नभई कतिपय अवस्थामा आफ्नो आवाज उठाउने, कानून निर्माण प्रक्रियामा प्रभावकारी उपस्थिति जनाउनुका साथै आवश्यकताका आधारमा निजी विधेयक ल्याउनु समेत हुन्छ। संसदीय अभ्यासलाई थप प्रभावकारी, जिम्मेवार र परिणाममुखी बनाउन यस्ता कार्यक्रमहरू सहयोगी हुने सांसदहरूको भनाइ छ। क्यामेरामा अन्जिर सिंह विकका साथ सलोजा दाहाल, काठमाडौँ।